हाई एभ्रिवन, दर्शन नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को मेरो न्यू डे न्यू ब्लगमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु साथीहरु। आजको मेरो दिन चाहिँ म घाँस काट्न आएको यहाँ डोकोमा। हाम्रो घरमा चारवटा जति बाख्रा छ अनि त्यसैलाई चाहिँ घाँस काट्नु आएको। अनि आज चाहिँ फर्स्टचोटि हामी घाँस काट्न आउँदा यहाँ हामी खाजा बोकेर आएको छौँ। यसो भिडियो बनाउनुको लागि करेन्ट चाउचाउ बोकेर आएको छौँ। अहिले पहिले चाहिँ घाँस काटेर डोको भरेर त्यसपछि चाउचाउ बनाउँछौँ। अनि साथीहरू हामी चाहिँ आज माथि डाँडामा हाम्रो खेतबारी छ, त्यही सुन्तला बारी, अनि हामी चाहिँ त्यहीँ जानु आँटेको। अहिले हामी यहाँ उकालोमा रेस्ट गरेको छौँ। अनि गाइज मेरो घर चाहिँ यता खोला पारी पर्छ अनि यो खोला तरेर चाहिँ आएको। आज चाहिँ सानो रहेछ खोला, नत्र भने ठुलो भएर मान्छे नै बगाउने खोला हुन्छ। अनि मेरो पनि मोबाइल बगायो अस्ति, एक हप्ता कि 10 दिन अगाडि जस्तो मोबाइल बगायो। 2-3 घन्टा जस्तो मोबाइल पनि खोज्यौँ, बल्ल बल्ल भेटियो। अनि त्यही पनि मोबाइल चल्दैछ साथीहरू। अनि त्यही हो मेरो गाउँ ठाउँ चाहिँ यति बेला चाहिँ अब बर्खाको टाइम भनौँ, अब बर्खाको टाइम नै भनौँ न, हरियाली जताततै धान। अनि हाम्रो खेत चाहिँ त्यहाँ धानबारी फाँटमा छ। अहिले चाहिँ जताततै हरियाली छ। त्यही हो गाइज, अब हामी चाहिँ जान्छौँ माथि अनि घाँस काट्छौँ। अनि घाँस काटेर चाउचाउहरू बनाएको पनि भिडियो देखाउँछौँ है त। अब फेरि अर्को पार्टमा चाहिँ भेटौँला है त साथीहरू। अहिले
ल,
गाइज म चाहिँ घाँस काट्दैछु यहाँ, पानी पनि पर्ला जस्तो भयो, त्यही भएर छिटो छिटो काट्दैछु। अनि मेरो डोको चाहिँ त्यहाँ माथि छ, पानीको थोपा परिसक्यो, डोको चाहिँ भरिन आँट्यो। अब डोको भरेर उता यो एक भारी दाउराको भारी पनि लग्ने हो एकजनाले, एकजनाले घाँस एकजनाले दाउरा लग्ने हो। अनि यहाँ घाँस काट्दा काट्दा गर्मी भइसक्यो साथीहरू। त्यही हो, पानी पनि थोपा परिसक्यो, अब छिटो छिटो डोको भराउनु पर्छ। अब हाम्रो प्लान भनेको चाउचाउ खाने प्लान हो। हेरौँ चाउचाउ खानुलाई पानीले साथ दिन्छ कि दिँदैन, हेरौँ है त गाइज। साथीहरू अब हामी चाहिँ घाँसको भारी पुऱ्याएर यहाँ चाउचाउ बनाउनुको लागि मैले यहाँ ढुङ्गा खोजेर रेडी पारेको छु चुलो बनाउनुको लागि। अनि हाम्रो दाउरा चाहिँ चाउचाउ पकाउनुलाई यहाँ छ। अनि हामी यही दाउरा चाहिँ हामी अहिले भारी हालेर लिएर जाने हो।
यही दाउरा हामीले लिएर पनि जान्छौँ अहिले है। यहाँ धेरै छ झारले देखियो,
एकजनाले घाँस बोक्ने। अनि दाउरा त तल छ बारीमा जति छ। अहिले चाहिँ हामी हाम्रो सुन्तला बारीमा छौँ। अनि हाम्रो सुन्तला चाहिँ देखाइदिनु नि, सुन्तला बारीमा छौँ। यो पाक्दाखेरि त साथीहरू यति पहेँलै पहेँलै हुन्छ बारीभरि। अनि तपाईँहरूलाई सुन्तला खान मन लाग्छ भने चाहिँ, मन छ भने मलाई कन्ट्याक्ट गरेर सुन्तला लिन आउन पनि सक्नुहुन्छ हाम्रो घरमा, म चाहिँ दिन्छु सुन्तला। अनि अब चाहिँ म यहाँ यही दाउरा अनि चाहिँ मैले यहाँ गोजीमा लाइटर हालेर नि ल्याएको छु आगो फुक्नुको लागि। यहाँ लाइटर छ, यो दाउरा चाहिँ बनाउने। अनि मेरो चाहिँ यहाँ चाउचाउ छ साथीहरू, करेन्ट एउटा, अनि यहाँ झोलामा करेन्ट हालेर ल्याएको दुईटा, दुईटा करेन्ट चाहिँ दुईजनाले खाने हो। अनि चाहिँ यहाँ भाँडा पनि छ, काँटा स्पुन पनि लिएर आएको छौँ। त्यही हो साथीहरू। यहाँ पानी पनि छ, हामीले अब चाउचाउ पकाउनुको लागि बोतलमा पानी लिएर आएको छौँ। अब चाहिँ म आगो फुक्छु है त साथीहरू, हेर्दै गर्नुहोला।
हातले राख न अहिले।
अब म यहाँ आगो सल्काउँछु, पहिला दिउरीमा।
यस्तो छ हाम्रो बारी हो यो। यहाँ हल्का केही सुन्तलाको रुखहरू छन्। हो उहाँ पारी घर छ एउटा, त्यो चाहिँ जुम गरेर देखिन्छ, यहाँ छ, यस्तो छ। अनि यस्तो डाँडा छ, उहाँ पारी रोड छ एउटा, त्यहाँ पनि यस्तो छ। अनि हाम्रो यहाँ म्याडमको चाहिँ यो फेभरेट हो चाउचाउ।
मेरो करेन्ट यहाँ पनि
नुडल्स। उसले गर्दा मेरो पनि फेभरेट भएको छ आजभोलि। अब यहाँ यो सागको सिजन त होइन, हामीसित यहाँ एउटा सागको रुख पनि छ। यो चाउचाउमा राख्नुको लागि हामी यो पनि अलिकति चोड्छौँ सागलाई। अनि कस्तो फिल भइरहेछ?
सल्कियो।
गर्मी भएछ होला है?
गर्मी त बहुत साथीहरू, पसिना त दिनको 3 चोटि नुहाउनु पर्छ साथीहरू, के भन्नु अब भन्दाखेरि गफ लाए जस्तो हुन्छ।
बहुत गर्मी छ, पसिनै पसिना।
दिनको 3 चोटि नुहाउनु पर्छ, लुगा फेर्नुपर्छ 3 चोटि, के गर्नु त्यति गर्मी छ। सल्किँदैछ है साथीहरू। यो प्लास्टिक चाहिँ अलि यता यता आयो कि उता उता बोल्दै जाला भने यता यता।
दाउरा त राम्रो छ नि फेरि है।
दाउराखेरि यति मजाले सुकेको छ साथीहरू, घर लगेर बाल्ने भने कति मजाले बोल्छ होला बाहिर। ए दाउरा त मजाले बोलेको छ साथीहरू। अब
यो दाउरा लिएर जाने है आज।
दाउरा लिएर जाने बारीमा फेरि हामी पहिलोचोटि यसरी पकाएर खाएको। झाँपोतेको देख्नुभयो भने अरूले फेरि यहाँ के पकाएर खान लाग्नु भएछ भन्नुहुन्छ होला। हामी बारीमा कहिल्यै पकाएर खाँदैनौँ के साथीहरू। आज हामीले चाहिँ उद्घाटन गरेको ढुङ्गा खोजेर।
जेस पानी नपरोस् के त्यही हो है, पानी पऱ्यो भने त बिजोग हुन्छ त नि हाम्रो त।
पानी नपरे हुन्थ्यो। पानी फेरि यस्तो छ साथीहरू, दिनभरि मर्नु घाम लाग्छ, बेलुकी भयो कि पानी फेरि त्यस्तै आइदिन्छ क्या। यहाँ पाक्दै गर्छ, बारी हाल्दै। ए मेरो त आगो त मजाले बलेको छ अन्त, यति मजाले सुकेको दाउरा छ र। ल चाउचाउ पनि पाक्नु आँट्यो कि अब भइहाल्यो। भयो। हामीसँग चम्चाको कटेउराको व्यवस्था पनि छ साथीहरू। अब यहाँ एकछिनमा पाक्छ, यहाँ एकछिन उमाल्नुपर्छ।
के गर्दै तिमी?
म यहाँ सुन्तला गोड्दैछु,
छोड्दै यतातिर फोकस गर।
उता चाउचाउ पाक्दैछ, यता सुन्तला गोड्दैछु।
यहाँ चाहिँ पानी परेर यस्तो गर्दैछु मैले, क्यामेरा मोबाइललाई बचाउनलाई पानी परेछ,
पानी पर्यो साथीहरू, पानी त ठुलै आयो।
ठुलै पानी आयो, त्यही भएर यस्तो गर्नु परिरहेको छ। यस्तो छ,
घाँस भिज्ने भयो हाम्रो, दाउरा सुकेको थियो। हामीसित साग नै छ साथीहरू। म त सुन्तला गोड्नलाई साग पकाउने बिर्सेछ। अब साग त सलादको उसमा पनि खान्छौँ के अरे हामीले, यत्तिकै चिमाटेर हालिदिने हो। यी साग त काँचै खाना नि भइहाल्छ। अब हरियो, वाउ याम्मे,
यम्मी होला जस्तो छ कि।
कसले पिट पिट गरे हो, याम्मे देखेको छ साथीहरू। खाने भए आउनुहोस् हजुरहरू पनि। अब हामी त मजाले खान्छौँ, मुखबाट पानी आइसक्यो,
खै पानी आछ
मुखबाट पानी आइसक्यो, मजाले खान्छौँ अब हामी। हामी चाहिँ करेन्ट खानु लाग्यौँ, अब पाक्यो बारीमा।
बारीमा, बारीमा।
अब यो चाहिँ साथीहरू यो चाउचाउहरू खाएको खासै राम्रो त होइन, तैपनि यही मिठो लाग्छ, खानु मन लाग्छ, के गर्ने। तर यो हरियो सागपातहरू चाहिँ हालेर खानु है तपाईँहरू पनि।
ल यो पनि राख।
यो कागती टिपेर ल्याएको, अब यो पनि हालेर खान्छौँ हामी है त। ल अब हामी एकछिनमा भेटौँला।
पानी परेको अरे, एकैछिन परेर शीत मात्रै बनाउनलाई पानी परेको यस्तो है।
तिमी कटौरामा खाऊ है, म दिउरीमा खान्छु।
ल साथीहरू, हामी खान लाग्यो।
हामी चाहिँ खान लाग्यौँ।
यस्तो छ।
म चाहिँ पकाएको भाँडामा खाना हुन्न भन्छन्, त्यही पनि खायौँ।
ल
खिचिक्क पारेर स्क्रिनसट गरौँला, यस्तो गरेर आँ गर है।
एकछिन।
ल चेस। खाएको। कैसा लाग रहा है कागती हालेको?
मिठो।
यस्तो गर न, बबाल छ साथीहरू। म त पकाएको दिउरीमा खाना हुन्न भन्छन्, खाइदिएको है।
लास्टै मिठो है।
मिठो।
तिमीले थोरै हाल्यौ कि आफूलाई?
अनि आजको यो पहिलो अनुभव हो, कस्तो लाग्यो त बारीमा पकाएर खाएको अनि मैले बनाएको रेसिपी कस्तो लाग्यो?
चाउचाउको रेसिपी त यस्तै हो। यसरी बारीमा खाँदा चाहिँ रमाइलो भयो है।
एकदम रमाइलो भयो। पानी पऱ्यो, हामी भारी पुऱ्याएर उता राखेर आएको थियौँ साथीहरू। पानी परेर चाहिँ शीत बनाइहाल्यो घाँस, अनि बाख्राले फेरि शीतको घाँस खान्न कि।
अहिले पनि पानी परेर
अहिले नि अलिअलि मसिनो मसिनो पानी परिरहेछ।
खाँदा खाँदै पानी पऱ्यो पुरै। हेर त पानी,
घाँस भिजो,
घाँस नि भिज्यो।
मुख कराउनुहुन्छ।
मिठो। कस्तो पानी परेको है, अचानक अचानक यस्तो पानी परेछ। हाम्रो दाउराको भारी पनि यहाँ रेडी भयो।
दाउराको भारी रेडी भयो, अब जाने, पानी पर्यो। ल साथीहरू, हाम्रो दाउराको भारी पनि भयो। हाम्रो घाँसको डोको उता छ भारी। अब एकजनाले घाँस, एकजनाले यो दाउरा लैजाने हो। अब हामी चाहिँ एकछिन बसौँ भनेको, आजको मौसमले चाहिँ साथ दिएन। अनि घाम पनि लागेछ, तर फेरि पानी पनि आएको छ। दाउरा ओभानो थियो, भिजाइहाल्यो। अनि हामी चाउचाउहरू पनि खाइ के गरी सकिसक्यौँ। अनि अब मजाले बसेर गफ लाउँदै खानु पनि मिलेन के पानी आएर। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ जान्छौँ। अब हामी उतै घरतिरै गएर चाहिँ देखाउँछौँ होला। बाटोतिर अलिक खोला नाला यसो पानी परेन भने चाहिँ देखाउँला, नै भने खोलामा त्यस्तो देखाउनै त मिल्दैन। अब हेरौँ है त साथीहरू। ल अब हामी चाहिँ लागेको, अब नाम्लो हालेर अब हामी चाहिँ लाग्छौँ है त। ल साथीहरू, हामी चाहिँ घरतर्फ लाग्यौँ। उहाँ चाहिँ दाउरा बोकेर हिँड्नु भएको छ। अनि दाउरा त कस्तो हल्का तरिकाले बोक्दै हुनुहुन्छ, हल्का छ हो।
हल्का छ तर यस्तो मिलेको छैन कि झमझम छ।
अब दाउरा पनि सिधा सिधा मिलेको छैन, अनि त्यही भएर हल्कै छ। अब पानीले चिसो बनाइहाल्यो है त साथीहरू।
घाँस गह्रौँ छ, गह्रौँ छ।
घाँस गरुङ्गो नै छ भनौँ, यो चिसो भयो सेतको घाँस।
के पानी पऱ्यो कि हामी एकछिन बस्यौँ त्यहाँ यसो खाजा खानलाई है, चाउचाउ खानलाई। अब साथीहरू हामी कहाँ जान छ त, त्यति टाढा जान छ। यो पुरै फाँटहरूबाट पनि हिँडेर त्यो खोला पनि तरेर त्यहाँ माथि घरमा, हाम्रो घरमा जान छ। यस्तो छ बाटो चाहिँ, राम्रोसित हिँड है, चिप्लो छ।
गाइस, हामी खोला तर्न लाग्यो। यहीँबाट होइन, माथिबाट हो। जाऊँ त नि, हिँड माथि। म ल्याउ त। यहाँ भन्दा नि माथिबाट होइन र? के यहीँबाट होला? आऊ यहीँबाट तर। ल, हामी घर आउन लागि हो। उहाँ डाँडाबाट आएको हामी, त्यो डाँडाबाट खोलाहरू तरेर, एउटा सानो खोला, एउटा ठुलो खोला। अब हामी घर पुग्न लाग्यौँ। ल हिँड।
सो गाइज, हामी चाहिँ आजको काम यति नै गरेर घर आइपुग्यौँ भर्खरै। मेरो भिडियो चाहिँ अब आजलाई यहीँ अन्त्य गर्न चाहन्छु। जाँदा जाँदै do not forget like, share and subscribe है त। बाई।